हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार मेरो आदरणीय दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु र हामीले विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तिहरूलाई समेट्ने गर्दछौँ र गरी पनि रहेको छौँ। विगतको समयमा हामीले धेरै क्षेत्रमा आबद्ध रहनुभएको व्यक्तित्वहरूसँगको कुराकानी पनि तपाईहरूलाई सेयर गर्दै आएको छौँ। तसर्थ आज पनि हामी एकदमै विगत 3 वर्ष अघिबाट चाहिँ बिरामी रहनुभएको इलाम घर भई अहिले चाहिँ उपचारको क्रममा काठमाडौँ आउनुभएको बहिनीसँगको कुराकानी लिएर तपाईँहरू माझमा म उपस्थित भएकी छु। र जो हुनुहुन्छ दुवै मृगौला फेल भएर अहिले ट्रान्सप्लान्ट गर्नको निम्ति काठमाडौँ आउनुभएको छ र प्रत्येक हप्ता चाहिँ उहाँको डायलाइसिस पनि भइरहेको छ। म डिटेल्स कुरा उहाँबाट नै तपाईँहरू सामु उहाँकै आवाजमा सुनाउने प्रयत्न गर्दछु। बहिनीलाई म कहिलेबाट बिरामी अनि के भइरहेको छ, कसरी उपचार गरिरहनु भएको छ, यी कुराहरू सुनाउन चाहन्छु। दर्शकबिनहरू, तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र तपाईँहरूको साथ, सपोर्ट र मायाको एकदमै धेरै खाँचो छ, तसर्थ सहयोग गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ म बहिनीसँग कुराकानी गर्न चाहन्छु।
नमस्ते, प्रेमा डान्स।
पेटहरू पनि सुन्निएको छ अरे।
बाबु, के कारण पर्यो?
बहिनी मनोरञ्जनको साथीमा आउनु भएको छ, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ अघि सुने अनुसार तपाईँ 3 वर्ष अघिबाट बिरामी हुनुहुन्छ है, र तपाईँ के बिरामी हुनुहुन्छ, कस्तो भइरहेको छ, त्यो कुराहरू हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मलाई सुरुमा त मेरो बोन म्यारोको प्रब्लमले मलाई मृगौलाले हानेको भन्नुभएको छ डक्टरले। उपचारको क्रममा हामी आएको चाहिँ लगभग काठमाडौँ आएको 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर, निदान हस्पिटलमा अनिल बराल डक्टरले मलाई हेरिरहनु भएको छ। साथै उहाँ सिभिल हस्पिटलको मलाई विशेष डक्टरले नै हेरिरहनु भएको छ। अहिले चाहिँ तत्काल मलाई बोन म्यारो गरेको 2 हप्ता भयो। अब लगातार अब मलाई जे होस् डक्टरहरूले भन्नुभएको छ अब तत्कालै किडनी ट्रान्सफर गर्नु भन्नुभएको छ। अब म लगभग हस्पिटल धाएको चाहिँ लगभग 3 वर्ष भयो। सुरुमा चाहिँ मलाई झापाको हस्पिटलमा शरद भट्टराईले हेर्नुभयो। उहाँले लगभग 1 वर्ष हेर्नुभयो। उहाँले भन्नुभयो कि मलाई मुटु रोग छ, मुटु प्रब्लम छ। त्यसपछि एक्कासी मेरो खुट्टाहरू सुन्निन थाल्यो उपचारको क्रममा। त्यसपछि मलाई यहाँ निदान हस्पिटल पुल्चोक त्यहाँ मलाई ट्रान्सफर गर्नुभयो।
हजुर।
त्यहाँ आएको हामी लगभग 1.5 वर्ष भयो। अनि उपचारको क्रम भइरहेको छ। अहिले चाहिँ लगतै मलाई किडनी डायलिसिस गरिरहेको छौँ र किडनी ट्रान्सफर गर्नु भन्नुभएको छ। खर्चहरू पनि धेरै भयो।
अनि घरमा अहिले तपाईँहरू को को हुनुहुन्छ?
अहिले पापा मम्मी मात्र हुनुहुन्छ, दाइ भर्खरै बाहिरदेखि आउनुभएको छ।
तपाईँकै उपचारको लागि दादा बाहिरबाट आउनु भएको छ है, र दादा र तपाईँ मात्रै हो अनि मम्मी बाबा?
हजुर हो त। हजुर, हामी परिवारमा धेरै दिदीबहिनी पनि हुनुहुन्छ, तर उहाँहरूले बिहे गरिसक्नु भएको छ। अहिले लगत तत्काल चाहिँ पापा मम्मी र दादा हुनुहुन्छ अनि म, त्यति हो।
तपाईँ एकदमै धेरै सुन्निनु पनि भएको छ है, तपाईँको हातहरू एकदमै धेरै सुन्निएको छ, अनुहारभन्दा ज्यादा हातहरू सुन्निएको छ। अनि एकदम हिजो मात्रै तपाईँले हस्पिटल गएर आए भन्नुभयो है, हिजो चाहिँ के चेकअपकै लागि जानुभएको थियो कि?
हजुर, डक्टरले बोलाउनु भएको थियो। त्यसपछि हिजो हामी निदान हस्पिटलमै डायलिसिस गरेर आएको।
विगत 1.5 वर्ष अघिबाट तपाईँ काठमाडौँमा उपचार गराइरहनु भएको छ र अरू ठाउँ यता इन्डियाहरू जाने अनि इन्डियाहरूमा गएर चेकअप गराउनु भएको छ कि छैन?
हजुर, हामी एकचोटि इन्डिया पनि गयौँ अनि इन्डियामा पनि हामीलाई डायलिसिसै गर्नु भनेर पठाउनु भयो। त्यसपछि
अहिले चाहिँ फिक्स भएको छैन तपाईँको बोन म्यारो हो कि किडनी ड्यामेज हो?
मलाई किडनी बोन म्यारोले चाहिँ हानेर चाहिँ किडनीलाई चाहिँ ड्यामेज गरेको भनेर फिक्स भइसकेको हो।
किडनी चाहिँ दुइटै ड्यामेज भनेर फिक्स भइसकेको छ।
हजुर, डक्टरले दुइटै किडनी चाहिँ ड्यामेज भइसकेको छ।
अनि कति समयभित्र चाहिँ तपाईँको ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डाक्टरले सल्लाह दिनुभएको छ?
अब सके त लगभग अब आर्थिक अवस्थाले पुगेसम्म त एक महिनाभित्र नै गर्नु भन्नुभएको छ। त
हजुर, तपाईँको पारिवारिक स्थिति चाहिँ के कस्तो छ?
अब पारिवारिक स्थिति त हामी सामान्य नै हो। हामी मेरो पापा मम्मी किसान गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, हामी सामान्य परिवारकै हो। अब प्राइभेट हस्पिटलमा हामीले देखाएको, हामीले सरकारी हस्पिटलमा देखाएको छैन अहिलेसम्म। हामीलाई प्राइभेट हस्पिटलमै ट्रान्सफर गरिदिनु भएको कारणले हामी प्राइभेट हस्पिटलमा अहिलेसम्म ट्रान्सफर उपचार गरिरहेका छौँ। त्यसैले आर्थिक अवस्था नि हामीले धेरै खर्च भइसक्यो, तर खर्च गरे अनुसार निको भएको छैन। अब अन्त्यमा निको हुनुको सट्टा झन् गाह्रो हुँदै गएको कारणले गर्दाखेरि अब हामी मिडिया समेत आउनु हजुर बाध्य भयौँ।
मिडियामा अरू मिडियाहरूलाई चाहिँ तपाईँहरूले अनुरोध गर्नुभएको छ कि छैन?
छैन, फेसबुक पेजतिर चाहिँ हल्का भइरहेको छ, तर फर्स्ट टाइम हो हामी मिडियामा आएको।
अहिले चाहिँ तपाईँहरूको एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले अनि उपचार गराउन नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू मिडिया सामु आउनुभएको छ।
हजुर, देश विदेशमा रहने नै अथवा स्वदेशमा रहने नै सबैजना दाजुभाइ दिदीबहिनीलाई सहयोगको अपिल गर्दै हामी मिडियामा समेत आएको हौँ।
तपाईँ चाहिँ कतिमा स्टडी गर्नुहुन्थ्यो?
अहिले मैले हिजो अस्ति बिएड सेकेन्ड इयरको इक्जाम लेखेको हो।
भनेपछि तपाईँ पढ्दा पढ्दै तपाईँलाई यस्तो भयो होइन?
हजुर, म टुवेल्भमा पढ्दा पढ्दै मलाई एक्कासी बिराम भयो। त्यसपछि झापाको हस्पिटलमा मलाई बिर्ता सिटीमा ट्रान्सफर गरिदिनु भयो इलामको हस्पिटलले। त्यसपछि त्यहाँबाट पनि नसकेर चाहिँ यता हामीलाई ललितपुरको निदान हस्पिटलमा चाहिँ मलाई ट्रान्सफर गरिदिनु भएको। अहिले त्यहीँ नै उपचार भइरहेको छ।
भनेपछि ट्रान्सप्लान्ट गर्नको लागि के कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले? ट्रान्सप्लान्ट भइसकिसकेपछि ठिक हुन्छ भन्नुभएको छ?
अब यो बोन म्यारोले खासमा हानेको हो, त्यसपछि त्यसैले बोन म्यारोको अब उपचार फर्स्टमा गर्नु, त्यसपछि किडनी ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ। अब आर्थिक अवस्था त बारेमा मलाई खासै थाहा छैन। अब ठुल्ठुलो मामा माइजूहरू पापा मम्मीलाई मात्रै थाहा छ, मलाई खासै सुनाउनु भएको छैन, टेन्सन हुन्छ भनेर। त्यसैले मलाई आर्थिक अवस्था चाहिँ मलाई लाग्छ धेरै नै लाग्छ जस्तो लाग्छ, किनभने बोन म्यारो ट्रान्सफर गर्नु पनि मैले सुनेअनुसार 16-17 लाख लाग्छ अरे। त्यसरी अब किडनी ट्रान्सफर गर्नुलाई पनि निकै नै लाग्छ होला जस्तो लाग्छ मलाई।
के कारणले तपाईँलाई यो रोग लाग्यो होला जस्तो लाग्छ?
मैले डाक्टरलाई सोद्धाखेरि उहाँहरूलाई पनि थाहा छैन अब भन्नुहुन्छ। यो धेरैमा एकजनालाई मात्रै यो बोन म्यारोको असर हुन्छ अरे, बोन म्यारोको रोग लाग्छ अरे। त्यसैले मलाई थाहा छैन खै, त्यसैले त्यही बोन म्यारोको कारणले मेरो मृगौला चाहिँ हानेको भन्नुहुन्छ।
भनेपछि तपाईँ अहिले जति पनि देश विदेशबाट हेरिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कसरी तपाईँ अपिल गर्न चाहनुहुन्छ? तपाईँ म बाँच्न चाहन्छु, मलाई हेल्प गरिदिनुहोस् भन्नुहुन्छ कि तपाईँको आफ्नै तरिकाले चाहिँ तपाईँले हेल्प माग्न सक्नुहुन्छ?
म के भन्न चाहन्छु भने देश विदेशमा अथवा स्वदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको सानो सहयोगले मेरो जिन्दगी बाँच्न सक्छ र मेरो परिवारमा खुसी छाउन सक्छ। त्यसैले हजुरहरूले सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने म अपिल गर्न चाहन्छु।
एकदमै विगत 3 सालबाट तपाईँ बिरामी हुनुहुन्छ, हामीलाई पनि सुन्दा नरमाइलो लाग्यो। एउटा मिडिया भनेको त माध्यम मात्र हो, एउटा माध्यम बनेर आइदिने है। जस्ट हामीले तपाईँको पीडालाई सुन्यौँ, तपाईँको पीडा हाम्रो आफ्नै पीडा जस्तो गरेर मनन गर्न सक्यौँ, त्यसैले हामीले यो भिडियो बनाएको छौँ। आशा छ जति पनि अहिलेसम्म हामीलाई धेरैजनाले विश्वास गरिरहनु भएको छ, आशा गरौँ आउने दिनमा पनि यसरी नै विश्वास गर्नुहुनेछ। हामी एउटा माध्यम भएर आएको छौँ र अन्य मिडियाहरूलाई पनि तपाईँको लागि हामीले चिनेको मिडियाहरूलाई पनि हामी अनुरोध गर्नेछौँ र म तपाईँकै दादासँग पनि केही कुरा गर्न चाहन्छु तपाईँको विषयमा। भाइ, तपाईँ आउनुभएको छ बहिनीको उपचारको लागि है, र तपाईँले चाहिँ के कति कमाएर आउनुभयो कि के कमाउँदा कमाउँदै छोडेर आउनु पर्यो कि के कस्तो अवस्थामा तपाईँ विदेशबाट नेपाल फर्किनु भयो?
हजुर, मैले अब कमाइ त भन्नुपर्दा म लगभग घरबाट हिँडेको एक साल पछाडिबाट मेरो बहिनी बिराम सुरु भयो। त्यस पछाडि लगातार अब एक साल त अब ऋण तिर्न यताउता गर्नै लाग्यो। त्यस पछाडि चाहिँ बहिनी बिराम भएपछि हजुर मलेसियामा कार्यरत थिएँ।
मलेसियामा हुनुहुन्थ्यो होइन त तपाईँ? मलेसिया।
अनि त्यस पछाडि चाहिँ मैले मेरो कमाइ जति चाहिँ मैले मेरै बहिनीको लागि खर्च गरिरहेको थिएँ र अहिले चाहिँ एकैचोटि अब ट्रान्सप्लान्ट गर्नुपर्ने भएर मलाई ठुलो रकमको आवश्यक परेर चाहिँ मैले अरू माध्यमहरू पनि खोज्नु परेको, मिडियाहरू अब अर्थात् मेरो लगातार कार्य छोडेर पनि मैले यसरी सहयोगको अपिल गर्न आइपुगेको छु मेरो बहिनीको लागि।
अरू मिडियाहरूलाई तपाईँले अपिल गर्नुभएको छ अहिलेसम्म हामीलाई हेल्प गर्नुहोस् भनेर?
हजुर, अरू मिडियालाई हामीले अब सकेसम्म चिनजान कन्ट्याक्ट भएसम्म चाहिँ हामीले गरिरहेको थियौँ र अरू मिडियाहरूले त्यति वास्ता नगरेर अहिले तपाईँहरूको सानो हेल्पले गर्दा अहिले यहाँसम्म हामी आइपुगिरहेछौँ।
एकदमै नराम्रो फिल भइरहेको छ। दर्शकबिनहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, र मैले कुरा गर्दै थिएँ जो चाहिँ किडनी पीडित बहिनी हुनुहुन्छ, बोन म्यारो भएर चाहिँ उहाँको दुवै किडनी फेल भएको छ र उहाँकै दाजु हुनुहुन्थ्यो किरण राई, उहाँले नै हामीलाई अपिल गरेर हामी यहाँसम्म आएको थियौँ। रातको समय छ, एकदमै रात परिसकेको छ, बहिनी एकदमै धेरै सुन्निनु भएको छ, तसर्थ हामीले उहाँसँग धेरै कुरा गर्न सकेनौँ। उहाँ एकदमै अलिकति नर्भस हुनुहुन्छ, हुन त यस्तो रोग लाग्दा जो कोही पनि नर्भस हुन्छ पक्कै पनि। र हामी भाइसँग कुरा गर्दै थियौँ, उहाँले चाहिँ एक वर्ष बित्दै मलेसियाबाट फर्किएको जानकारी गराउनु भएको छ। तसर्थ दर्शकबिनहरू, तपाईँहरू जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया सहयोगी मनहरू सामु पुर्याइदिनु होला, म यही अपिल गर्न चाहन्छु। र फेरि फेरि पनि हामी बहिनीको रिपोर्टलाई लिएर आउने नै छौँ। कतिपय कुराहरू मैले बहिनीलाई सोध्न सकिनँ होला, किनकि बहिनी एकदमै धेरै नर्भस हुनुहुन्छ। मैले उहाँको अनुहारमा हेरेर उहाँसँग कुरा गर्न सकिनँ, तसर्थ क्षमा प्रार्थी छु। म फेरि फेरि पनि यस्तै भिडियोहरू उहाँहरूको विषयमा केही रिपोर्टहरू लिएर आउने बाचा गर्दै अहिले बहिनी तपाईँले अपिल गर्नुभयो है, आशा छ अवश्य पनि उहाँहरू जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले अवश्य पनि सुनिदिनु हुनेछ। र तपाईँलाई सहयोग गर्नुपर्दा चाहिँ कसरी गर्न सक्नुहुन्छ? तपाईँको एकाउन्ट नम्बर अनि तपाईँको फोन नम्बरहरू दिनुहोस् न हाम्रो जति पनि सहयोगी मनहरूलाई,
जति पनि सहयोगी आफन्तहरू चाहनुहुने हुनुहुन्छ तपाईँहरूले मेरो एकाउन्ट नम्बर टिपेर एकाउन्टमा सहयोग गर्नु सक्नुहुन्छ।
सहयोग गर्न चाहनुहुनेहरू।
एकाउन्ट नम्बर छ 3323524629322016,
हजुरको नम्बर पनि भनिदिनुहोस्।
9817942326मा हजुरहरूले सम्पर्क गरेर सहयोग गरिदिन सक्नुहुन्छ।
मेरो नम्बर पनि दिनु, मेरो भित्र तल रहेछ।
नम्बर आउँदैन।
र दर्शकबिनहरू, बहिनीले आफ्नो एकाउन्ट नम्बर अनि उहाँको आफ्नो फोन नम्बर पनि दिइसक्नु भएको छ। र म उहाँको दाईको अनि बहिनीको अनि यो एकाउन्ट नम्बर पनि हाम्रो यो भिडियोमा राखिदिनेछौँ। तपाईँहरूले हेरेर पनि उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ, प्रत्यक्ष भेट्न सक्नुहुनेछ। मात्र 20 वर्षको हुनुहुन्छ, जो चाहिँ अहिले लाउँ लाउँ खाउँ खाउँ साथीभाइहरूसँग हिँड्ने घुम्ने डुल्ने बेलामा रमाइलो गरेर हिँड्नुपर्ने बेलामा यो अवस्थामा हुनुहुन्छ। सुन्दा पनि अनि हामीले उहाँको ठाउँमा हामी आफैलाई राखेर हेर्दाखेरि पनि एकदमै नरमाइलो लाग्छ, मलाई एकदमै नरमाइलो फिल भइरहेको छ बहिनीको यो कहानी देख्दा, बहिनीलाई यो रोग लागेको देख्दा। तसर्थ हामी सम्पूर्ण नेपाली भएर, नेपालमा 3 करोड जनता छन्, नेपालमा 3 करोड जनता छन्, ती 3 करोड जनताहरूले एक एक रुपियाँ दियो भने 3 करोड जम्मा रकम उठ्छ। त्यसर्थ तपाईँ हामी सम्पूर्णको सहयोगले भोलि एक कलकलाउँदो नेपाल आमाको सच्चा छोरीले नयाँ जिन्दगी पाउने छिन् आशा गरौँ। त्यसर्थ सम्पूर्णलाई यही सहयोगको अपिल गर्दै, एकदमै रात परेको अवस्थाले गर्दा म तपाईँहरू सामु धेरै कुराकानी राख्न सकिनँ।
एकदम क्षमा चाहन्छु। र बहिनीसँग गरिएको कुराकानी अनि उहाँकै दाइसँग गरिएको कुराकानी तपाईँहरू सामु यति नै छोड्दै फेरि पनि यस्तै यस्तै रिपोर्ट लिएर आउने बाचाको साथ अहिलेलाई म पनि बिदा हुन चाहन्छु। यो भिडियो सहयोगी मनहरू सामु पुर्याइदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। हस् त, नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।